कलियुगमा 20वटा अत्यन्तै तितो सत्यहरू यो व्यावहारिक जीवनमा हामीले देखिरहेका छौँ। यहाँहरूले यो देखिरहनु भएको छ, सबैले भोगिरहनु भएको छ। नमस्कार भक्त सज्जन वृन्द, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म ऋषिराम लम्साल हरिबोल अल दर्शन सम्पूर्ण दर्शन युट्युब च्यानलमा। र कलियुगमा जुन यस्ता सत्य कुराहरू छन् यहाँहरूले देखिरहनु भएको छ, भोगिरहनु भएको छ। यो भिडियोलाई यहाँहरूले अन्त्यसम्म हेर्नुहोस् र यसमा चाहिँ यहाँहरूले कमेन्ट गर्नुहोस् हो कि होइन भनेर। मैले यहाँहरूलाई यस्ता 20वटा सत्य कुराहरू लिएर उपस्थित भएको छु। वेद र पुराणहरूमा उल्लेखित के छ त भन्दा अचम्मका कुराहरू छन् कि असम्भव जस्तो लाग्छ, असम्भवै हो जस्तो लाग्छ, तर अहिले सत्य साबित भइसकेका छन्, भइरहेका छन्। ती भयावह सत्यहरू जुन श्रीमद् भागवत गीता अनुसार, महाभारतमा वर्णन गरिएको अनुसार अहिलेको समयमा ठ्याक्कै सही मिलेको छ। श्रीमद् भागवतमा भनिएका कुराहरू अहिले ठ्याक्कै मिलेको छ। धेरै मान्छेहरू भन्छन् कि कलियुग आइपुगेको छ, तर यो तपाईँले सोच्नु भएको छ कि कलियुग कुन वर्षमा सुरु भयो? अब हिन्दू धर्मग्रन्थहरू भनिन्छ, हिन्दू धर्मग्रन्थहरू अनुसार कहिले सुरु भयो? अहिलेसम्म सत्य त्रेता द्वापर बितिसकेका छन्, होइन, कलियुग चलिरहेको छ भनिन्छ। यी सबै हामीले शास्त्रको प्रमाणबाट लिने हो। शास्त्रमा जे लेख्यो, इतिहासमा जे लेखेको छ, इतिहासबाटै हामीले लिने हो। र इतिहास पनि यस्ता छन्, इतिहासको भविष्यवाणी अहिले साँच्चीकै सत्य भइरहेको छ। कलियुग कहिले सुरु भयो भन्नुहोला भने, अनि यो कहिले अन्त्य हुन्छ भन्ने जिज्ञासा छ भने, यो कलियुगको अवधि भनेको 4,32,000 हो। 4,32,000 वर्ष छ। तर अहिलेसम्म कति बितेको छ त भन्दा अहिले 5126 वर्षमा रनिङ छ कलियुग। अब 4,32,000 वर्ष यसको आयु हो भने जम्मा 5126 वर्षमा रनिङ छ। प्रलयको कुरा गरिराखेका छन् मान्छेहरू, प्रलयको त कुरै छोडिदिनुहोस्। अब आधुनिक गणना अनुसार कलियुग 3102 ईसा पूर्व सुरु भएको भन्ने बुझिन्छ, जब मङ्गल, बुध, शुक्र, बृहस्पति र शनि ग्रहहरूको मेष राशिमा 0 डिग्रीमा थिए, त्यति बेलादेखि सुरु भएको हो। विद्वानहरू भन्छन् कि हालसम्म 3126 वर्ष बितिसकेको छ र कलियुगको पहिलो चरण मात्र चलिरहेको छ। यसको अर्थ कलियुगको धेरै समय बाँकी छ। यो कुरालाई पनि ख्याल गरौँ, यो विद्वानहरूले भनेको कुरालाई पनि ख्याल गरौँ। यहाँ विरोधाभास सिद्धान्त पनि लागू हुन्छ। अब ती सत्यहरू बारेको कुरा गरौँ। हामीले अरूभन्दा पनि ती सत्यको कुरामा चाहिँ को बारेमा हामीले कुरा गरौँ। र जुन प्रलय छ, प्रलयको त कुरै छैन अहिले। प्रलयमा चाहिँ हामी पुग्न अहिले गाह्रो छ, सकिँदैन। र अब कलियुगमा के छन् त भन्दा मानिसहरू धर्म पालन गर्न छोड्छन्, धार्मिक ग्रन्थहरूको आदर गर्दैनन्, वेद पुराणहरूलाई बेवास्ता गर्छन्, सत्यता तथा धार्मिकताको कमी हुनेछ। यस्ता खालका चाहिँ नकारात्मक भावनाहरू उत्पत्ति हुनेछन्। अब धर्म शिक्षाका लागि नभएर ब्राह्मणहरू केवल पैसाका लागि कर्मकाण्ड गर्नेछन्। उनीहरू लोभी र कपटी पनि बन्नेछन्। यो श्रीमद् भागवतमा बताइएको भविष्यवाणी हो। शासकहरू भ्रष्ट हुनेछन्, राज्य गर्नेहरू दुवै पक्षबाट शोषण गर्नेछन्। उनीहरू केही भन्छन् र मनमा केही हुन्छ, तर व्यवहारमा चाहिँ अर्कै गर्नेछन्। ज्ञानको नाममा पाखण्ड हुनेछ। ज्ञानी र ध्यानी भनेको कहलिने छन्, जसको आचरण भ्रष्ट हुनेछ। भ्रष्ट व्यक्ति नै ज्ञानी ठहरिनेछन्। जोसँग पैसा छ त्यसको बुद्धि धेरै हुन्छ भन्ने मान्छन्। उनीहरू शास्त्रहरूको चर्चा त गर्छन्, तर व्यवहारमा उनीहरूको चरित्र पनि दुष्ट नै हुनेछ। र अर्को के छ त भन्दा पारिवारिक सम्बन्धहरू कमजोर हुनेछन्। अब कलियुगमा छोरा बाबु एक अर्कासँग धनको कारणले झगडा गर्नेछन्। मानिसहरूले पैसाका लागि आफ्नै परिवारलाई धोका दिनेछन्। यस्ता खालका चाहिँ हुनेछन्। यो भइराखेको पनि छ अहिले। पापीहरू सम्मानित हुनेछन्, बदमासहरू, चोरहरू, भ्रष्टहरू समाजमा सम्मानित हुनेछन्, जबकि इमान्दार र सच्चा मानिसहरू उपेक्षित हुनेछन्। महिलाहरू र पुरुषहरू दुवै अधर्मी हुनेछन्। स्त्रीहरू लोभी, लालची र अस्थिर स्वभावका हुनेछन्।
पुरुषहरू अनैतिक कार्यमा लिप्त हुनेछन्। वैदिक परम्पराहरू पूर्ण रूपमा लोप हुनेछन्। शिक्षामा ह्रास आउनेछ, हैन। यो लोकहरू के गर्छन् त धार्मिक शास्त्रहरूभन्दा खराब साहित्यमा रुचि राख्नेछन्। सस्तो मनोरञ्जनमा चाहिँ रमाउनेछन्, मनोरञ्जन रुचाउनेछन्। आत्मीयता घट्नेछ। बालबच्चाप्रति अत्याधिक मोहले गर्दा उनीहरूको विकास अवरुद्ध हुन्छ। परिवारका सदस्यहरू एक अर्काप्रति मोह राख्नेछन् तर आत्मीयता हुँदैन, आत्मीयता गुम्नेछ। गलत मान्यताहरू फैलिनेछन्। सत्यको ठाउँमा झुटलाई प्राथमिकता दिइनेछ। गलत विचारहरू समाजमा प्रशस्तै हुनेछन्। सन्तान मात्र मोहको विषय बन्नेछ। बुबा आमाहरू सन्तानको भविष्य बिगार्ने गरी उनीहरूप्रति अन्धो माया गर्नेछन्। उनीहरूलाई नैतिक शिक्षा दिने होइन कि उनीहरूका सबै चाहनाहरू पुरा गर्नमै यिनीहरू रमाउनेछन्। अहिले भइराखेको पनि छ, यसमा ख्याल गर्नुहोला। धार्मिक अनुष्ठानहरू विलुप्त हुनेछन्। जुन हवन, यज्ञ, दान र तपस्याको महत्त्व हराउनेछ। केवल नामका लागि मात्रै धर्मकर्म गरिनेछ। नैतिकता हराउनेछ। शुद्ध प्रेम र भक्ति नष्ट हुनेछन्। मानिसहरू स्वार्थी बन्नेछन्। आर्थिक असमानता बढ्नेछ। धनीहरू झनै धनी बन्नेछन्, गरिबहरू झनै गरिब बन्नेछन्। न्यायको कुनै मूल्य रहने छैन। धनीले गरिबलाई हेप्नेछ। मानिसहरू स्वार्थी बन्नेछन्। मित्रता, प्रेम र नातागोतामा स्वार्थ मिसिनेछ। हरेक सम्बन्ध पैसासँग जोडिनेछ। अत्याधिक भौतिक सुख सुविधा भए तापनि अशान्ति हुनेछ। कसैलाई पनि शान्ति हुने छैन। विज्ञान र प्रविधिमा उन्नति भए तापनि मानिसहरू के हुन्छन् त भन्दा मानसिक रूपमा अशान्त हुनेछन्। मानिसहरू आफ्नो इच्छा अनुसार कुनै पनि कार्य गर्नेछन्। नैतिकता र सामाजिक नियमहरू पालना नगर्नेछन्। यिनीहरू गर्दैनन्। नैतिक शिक्षा भनेको कुल्चिएर फाल्नेछन्। पापको पराकाष्ठा हुनेछ। पाप कर्मलाई यिनीहरू चाहिँ सामान्य मान्छन्, जबकि सत्कर्म गर्नेहरूलाई पनि मूर्ख ठानिनेछ। समाजमा असुरक्षा बढ्नेछ। मानिसहरू सधैँ डर, तनाव र असुरक्षाको वातावरणमा बस्नेछन्। चोरी, लुटपाट, हत्या र अन्य अपराधहरू बढ्नेछन्। भगवानको नाम स्मरण कम गरिनेछ। धार्मिक आस्थामा कमी आउनेछ। मानिसहरू धर्मलाई मजाक बनाउनेछन्। यस्ता कुराहरूले कलियुगमा घेरिनेछ। अब कलियुगको अन्त्य कसरी हुन्छ त भन्दा पुराणहरू अनुसार जब पाप अत्याधिक बढ्नेछ तब भगवान विष्णु कल्की अवतार लिएर अधर्मको विनाश गर्नेछन्। कलियुगमा समाप्त भएपछि पुनः सत्ययुगको प्रारम्भ हुनेछ, जहाँ धर्म, सत्य र न्याय पुनः स्थापित हुनेछ। यहाँहरूलाई यो सूची वेदबाट निकालिएको अथवा श्रीमद् भगवतबाट निकालिएको हो। यो अत्यन्तै तितो सत्य कुरा हो, तितो सत्यमा आधारित छ। अहिलेको समाजमा यी कुराहरू धेरै मिलेका छन् र तपाईहरूलाई कस्तो लाग्छ आफ्नो विचारहरू लेख्नुहोला, कमेन्टमा जसरी पनि विचारहरू लेख्नुहोला। यहाँहरूलाई चाहिँ कस्तो लाग्छ, तपाईँलाई यो जानकारी राम्रो लाग्छ, मन पर्यो भने लाइक गर्नुहोस्, धेरैभन्दा धेरै साथीहरूलाई सेयर गर्नुहोस्। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै आजको यो बसाइबाट म बिदा लिन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्। धन्यवाद।